नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राष्ट्रपतिले नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेपछि विभिन्न राजनीतिक दल तथा शीर्षस्थ नेताद्वारा विरोध, राजीनामा माग गर्दै पुतला दहन। झापाको शिवशताक्षी स्थित पूर्व पश्चिम राजमार्गमा भएको दुर्घटनामा चालक सहित दुईको मृत्यु, 4 जना गम्भीर घाइते। झापामा र ताप्लेजुङमा करेन्ट लागेर दुईको मृत्यु। मृत्यु हुनेमा झापा अर्जुनधाराका इन्द्र चेम्जोङ र ताप्लेजुङ सिदिङबाका विक्रम तामलिङ। खोलामा नुहाउने क्रममा डुबेर एक महिलाको मृत्यु। मृत्यु हुनेमा उदयपुर त्रियुगा नगरपालिकाकी लक्ष्मी सदा। मोरङको विराटनगर महानगरपालिका 7मा निर्माणाधीन घरबाट खसेर एक मजदुरको मृत्यु। मृत्यु हुनेमा मोरङ जहदा गाउँपालिकाका अशोक पन्जियार। र धरान 9 गौतम पथमा चाइनाबाट उत्पादित स्पोर्ट्स एसेसरिज एक्सटिपीको नयाँ सोरुम सञ्चालनमा। अब खबर विस्तारमा। राष्ट्रपतिले नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेपछि विभिन्न राजनीतिक दल तथा तिनका भातृ संगठनले विरोध जनाएका छन्। प्रतिनिधि सभाले दोस्रो पटक पठाएको विधेयक प्रमाणीकरण नगरेपछि स्वत निष्क्रिय भएको छ। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरेर संविधान घोर उल्लङ्घन गरेको भन्दै राजीनामा मागेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीको रूपन्देही समितिले विरोध गर्दै राजीनामा माग गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको भातृ संस्था अनिराज भ्यू क्रान्तिकारीले पनि भण्डारीको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। संविधानमाथि कु गरेको आरोप लगाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला जलाएका छन्। विभिन्न राजनैतिक दलका शीर्षस्थ नेता तथा पूर्व राष्ट्रपति रामवरण यादवले पनि संविधानको रक्षकले नै संविधानको उल्लङ्घन गरेको प्रति असन्तुष्टि जाहेर गरेका छन्। सामान्यतया प्रतिनिधि सभाले दोस्रो पटक पठाएको विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई रहेको संवैधानिक व्यवस्था छ, तर उनले समय सीमा पार गराएपछि स्वत निष्क्रिय भएको छ। यता उपराष्ट्रपति नन्दबहादुर पुनले पनि राष्ट्रपतिको कदमप्रति असन्तुष्ट जाहेर गर्नुभएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै संविधानको पालना तथा संरक्षण गर्नुपर्नेमा उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिका 10 स्थित पूर्व पश्चिम राजमार्गमा मंगलबार साँझ भएको दुर्घटनामा दुईजनाको ज्यान गएको छ। थप 4 जना घाइते बनेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बा 14 6 9108 नम्बरको कार आफै अनियन्त्रित भई दुर्घटना हुँदा चालक सप्तरीको लेगडा 5 का 44 वर्षीय बलराम यादव र सुनसरी इटहरी 10 की 30 वर्षीय गीता चौधरीको मृत्यु भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। त्यस्तै घाइते हुनेमा मोरङ सुन्दरहरैचा नगरपालिका 6 का 40 वर्षीय रिता चौधरी, इटहरी 8 का 27 वर्षीय तेजन चौधरी, धरान 15 का 36 वर्षीय विभीषण दास र सोही ठाउँका 33 वर्षीय राजेश चौधरी घाइते भएका छन्। उनीहरूको झापा वृत्तामोट स्थित बीएनसीमा उपचार भइरहेको छ। घाइतेको अवस्था गम्भीर रहेको छ। झापा र ताप्लेजुङमा करेन्ट लागेर दुईजनाको ज्यान गएको छ। करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लाग्दा झापा अर्जुनधारा नगरपालिका 10 का 27 वर्षीय इन्द्र सेमजङको मृत्यु भएको हो। करेन्ट लगाएर माछा मार्ने क्रममा आफैलाई करेन्ट लाग्दा गम्भीर घाइते बनेका थिए। उनलाई तत्काल उपचारका लागि बीएनसी अस्पताल लगिए पनि चिकित्सकले मृत घोषित गरेका थिए। त्यस्तै ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 का 25 वर्षीय विक्रम तामलिङको पनि करेन्ट लागेर नै ज्यान गएको हो। उनले पनि करेन्ट लगाई माछा मार्ने क्रममा ज्यान गएको हो। सोमबार सामसिङ खोलामा माछा मार्ने क्रममा मृत्यु भए पनि प्रहरीले मंगलबार मात्रै जानकारी पाएको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाइएको छ।
खोलामा नुहाउने क्रममा डुबेर एक महिलाको ज्यान गएको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 की 22 वर्षीय लक्ष्मी सदाको ज्यान गएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। प्रहरीका अनुसार त्रियुगा खोलामा नुहाउने क्रममा डुबेर ज्यान गएको हो। खोलामा डुबेको खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको विराटनगर महानगरपालिका 7मा निर्माणाधीन घरबाट खसेर एक मजदुरको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मोरङको जहदा गाउँपालिका 4 का 40 वर्षीय अशोक पन्जियारको ज्यान गएको हो। मुकेश पोठारीको निर्माणाधीन घरको दुई तला माथिबाट खसेर ज्यान गएको डीएसपी एवं प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। काठको काम गर्ने क्रममा गत सोमबार उनी खसेका थिए। उनलाई तत्काल उपचारका लागि विराट नर्सिङ होम एवं विराटनगर अस्पतालमा उपचार गरिए पनि आज बिहान 11 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। धरान 9 गौतम पथमा चाइनाबाट उत्पादित स्पोर्ट्स एसेसरिज एक्सटिपीको नयाँ सोरुम सञ्चालनमा आएको छ। सोरुमको अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय वरिष्ठ मानार्थ उपाध्यक्ष किशोर राईले उद्घाटन गर्नुभयो। उहाँले धरानमा यस्ता स्पोर्ट्स एसेसरिजको आवश्यकता रहेको बताउनुभयो। सोरुमका सञ्चालक सन्दीप श्रेष्ठले गुणस्तरीय सामग्री बिक्री गर्ने उद्देश्यले एक्सटिपीको सामग्री बिक्री सुरु गरिएको बताउनुभयो। प्रदेशको धरानमा पहिलो पटक सोरुम सञ्चालनमा आएको हो। एक्सटिपीले जुत्ता, कपडा, ट्राउजर, हाफ प्यान्ट, टी-सर्ट लगायतका सामग्री उत्पादन गर्दै आएको छ। चीनभित्र 2021मा पहिलो नम्बरमा परेको कम्पनी हो। नेपालमा रेनबो प्रालीले पहिलो पटक सन् 2016 देखि बिक्री प्रारम्भ गरेको प्रालीका निर्देशक गणेशमान श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार धरानमा सातौं सोरुम रहेको बताउनुभयो। टाइसन ग्रुप अफ कम्पनी अन्तर्गत धरान 12 चोतरा लाइनमा Tyson consultant and engineers company सुरु भएको छ। आज कम्पनीको सुरुवात गरिएको छ। कम्पनीका अध्यक्ष सोनाहाङ राईले टाइसनले जग्गा कारोबार गर्दै आइरहेको बताउनुभयो। कम्पनीका इन्जिनियर याम सुब्बाले निर्माण गर्नुअघि, निर्माण गर्ने क्रममा र निर्माण सम्पन्न भएसम्म कम्पनीले सहयोग गर्ने बताउनुभयो। अब खेल खबर। धरान 5 देउराली स्थित युनिक धरान स्नुकर च्याम्पियनको उपाधि धरान 2 का बालकुमार लिम्बुले जितेका छन्। उनले धरान 19 का गणेश गुरुङलाई पराजित गर्दै उपाधि जितेका हुन्। विजेता बनेका लिम्बुले नगद 30,000 रुपैयाँ ट्रफी पाए। उपविजेता बनेका गुरुङले नगद 20,000 ट्रफी पाए। व्यक्तिगत उपाधितर्फ धरान 12 का दोर्जे पाखरिन सर्वाधिक ब्रेकर घोषित हुँदै नगद 10,000 रुपैयाँ पाए। विजेतालाई धरान 5 का पूर्व वडाध्यक्ष सन्तोष लिम्बू र खाजाघरका सञ्चालक चन्द्र लिम्बूले पुरस्कार वितरण गर्नुभएको थियो। भदौ 23 गतेदेखि सुरु भएको प्रतियोगितामा धरानका 52 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रपतिले नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेपछि विभिन्न राजनीतिक दल तथा शीर्षस्थ नेताद्वारा विरोध, राजीनामा माग गर्दै पुतला दहन। झापाको शिवशताक्षी स्थित पूर्व पश्चिम राजमार्गमा भएको दुर्घटनामा चालक सहित दुईको मृत्यु, 4 जना गम्भीर घाइते। झापामा र ताप्लेजुङमा करेन्ट लागेर दुईको मृत्यु। मृत्यु हुनेमा झापा अर्जुनधाराका इन्द्र चेम्जोङ र ताप्लेजुङ सिदिङबाका विक्रम तामलिङ। खोलामा नुहाउने क्रममा डुबेर एक महिलाको मृत्यु। मृत्यु हुनेमा उदयपुर त्रियुगा नगरपालिकाकी लक्ष्मी सदा। मोरङको विराटनगर महानगरपालिका 7मा निर्माणाधीन घरबाट खसेर एक मजदुरको मृत्यु। मृत्यु हुनेमा मोरङ जहदा गाउँपालिकाका अशोक पन्जियार। र धरान 9 गौतम पथमा चाइनाबाट उत्पादित स्पोर्ट्स एसेसरिज एक्सटिपीको नयाँ सोरुम सञ्चालनमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।